हेलो साथीहरू, नमस्कार। यो सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 लाहापेमा अवस्थित यो श्री लाहापे माविको विभिन्न यसबारेका डकुमेन्ट्रीहरू आज तयार गरिरहेको छु र यस डकुमेन्टमा तयार गर्नलाई साथ दिनुहुने सम्पूर्ण शिक्षक तथा यस विद्यालयका प्रज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब लागौँ यस विद्यालयको सम्पूर्ण डकुमेन्ट्रीतर्फ। यो बाहिरको ओभरलुक भ्यू हो। यो भर्खर म यस विद्यालयमा अगाडि आइपुगेको छु। यो श्री लाहापे माध्यमिक विद्यालय 2034 सालमा स्थापना भएको विद्यालय हो र यहाँ चाहिँ यो भालुवाङ हुँदै एउटा झोलुङ्गे पुल तरेर, राप्तीमाथिको पुल तरेर केही पर जान सकिन्छ। र सुरुमा यो अलिकति गर्मीको समय भएको कारणले यहाँनिर थोरै यसो पर्स्यौलाहरू, स्याउलाहरू पनि जम्मा भएको छ। यो सन्ध्याकालीन करिब 4-5 बजीतर्फको यो भ्युज हो। यसमा चाहिँ विभिन्न यहाँ चाहिँ जाइका मोडेलका भवनहरू र यो पहेँलो रङको चाहिँ यो सरस्वतीको मन्दिर देख्न सक्छौँ। र अहिले चाहिँ आरसिसी भवन बनिसकेको कारणले केही भवनहरू अलि प्रयोगविहीन भएको पनि हामी देख्न पाउँछौँ। विद्यालयको नजिकै ठुलो छहारीको लागि बरपिपल चौपारी पनि देख्न सकिन्छ। पहिले पहिले यो बाटो चाहिँ अलिक व्यस्त रहन्थ्यो। हाम्रो 9 नम्बरका बासिन्दाहरू भालुवाङसम्म मार्केट जानलाई धेरै हिँड्ने गरिन्थ्यो भने अहिले यो धानखोलाको बाटो खुलेदेखि यतापट्टि अलिक कमै मात्रामा उपस्थित हुने गर्नुहुन्छ। र यो आरसिसी भवन ठुलो चार कोठे दुईवटा भवन र यतापट्टि जाइका मोडेलका भवन। यहाँनिर यो ब्याकग्राउन्डमा रहेको यो खेल मैदान हो र अलिकति समस्या चाहिँ यो खेल मैदानको बिचमा बिजुलीको पोल रहेको कारणले अलिकति खेल मैदानको लागि अप्ठ्यारो छ भन्ने कुराहरू त्यहाँको विद्यालयहरूको तर्फबाट हामी जानकारी पायौँ। र यो दुईवटा आरसिसी भवन जसमा 9-10 सञ्चालन छ र यतापट्टि चाहिँ अफिस, त्यसपछि स्टाफ रुम, त्यसै गरी कम्प्युटर कक्ष, होइन, लाइब्रेरीहरू, विज्ञान प्रयोगशालाहरू पनि रहेको हामी देख्न सक्छौँ। माथिपट्टि यहाँ कार्यालय रहेको छ, तल भने स्टाफ रुम रहेको छ। अलिकति यो हरियाली चाहिँ कम देखियो, तर यो सुक्खा मौसम भएको कारण हुनसक्छ। तथापि यहाँनिर यति राम्रो फुल पनि हामी देख्न सक्छौँ। यस विद्यालयको बारेमा विभिन्न जानकारीहरू मैले यहाँको प्रज्यूसँग समेटेको छु। सिद्धगङ्गा नगरपालिकाको लगभग लगभग सबैभन्दा पश्चिमतर्फको भेगमा पर्ने यो 8 नम्बर वडाको विद्यालय, यो चाहिँ यस क्षेत्रकै एकदमै पहिलेदेखि सञ्चालनमा आएको विद्यालय हो र यस विद्यालयले धेरै व्यक्तित्वहरूको चाहिँ एउटा उत्पादन गरेको छ र यहाँ यस विद्यालयको बारेमा विभिन्न जानकारीको लागि विशेष अन्तर्वार्तामा जोडिन चाहन्छु। यस विद्यालयका प्रज्यूसँग सम्पूर्ण कुराहरू यहाँहरूले उहाँ मार्फत नै जानकारी पाउन सक्नुहुन्छ। त्यसमा यस विद्यालयको सुरुवाती इतिहास, त्यसै गरी यहाँको जनशक्ति, यहाँको भौतिक, यहाँको चाहिँ विभिन्न संरचनाहरू, सबै कुराहरू उहाँबाट हामी लिनेछौँ। प्रकृतिको सुन्दर मनोरम काखमा, त्यसै गरी राप्ती नदीको लगभग नजिक छेउतर्फै बनेको यो अवस्थित विद्यालयमा पक्कै पनि यहाँहरूको पनि केही न केही सम्झना होला। त्यस कारणले यहाँहरूले चाहिँ कमेन्ट गरेर विभिन्न प्रतिक्रियाहरू जनाइदिनु पनि अनुरोध गर्दछु। अब भने यस विद्यालयको प्रज्यूसँग म जोडिन चाहन्छु। स्वागत छ म्याडम यहाँलाई।
हजुर, धन्यवाद सर।
म्याडमले थोरै आफ्नो परिचय जोडिदिनु होला।
म पवित्रा केसी, मेरो घर राप्ती गाउँपालिका वडा नम्बर 2 दाङ बराकोठी। मेरो कार्यरत विद्यालय श्री लाहापे मावि, सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 लाहापे अर्घाखाँची।
यस विद्यालयमा चाहिँ यहाँ प्र हुनुहुन्छ अहिले र यहाँ प्र आउँदासम्मको यात्रा यस विद्यालयमा कसरी जोडिनु?
म 2056 साल भदौ 7 गतेदेखि यस विद्यालयमा म कार्यरत छु। त्यति बेलाको समयमा म निजी स्रोतमा कार्यरत थिएँ। निजी स्रोतमा काम गर्दाखेरि मैले मासिक रु 1000 रुपियाँमा काम गरेको हुँ।
यहाँ के थियो जिम्मेवारी त्यति बेला निजी स्रोतमा? के पढाउनुहुन्थ्यो?
प्राइभेट टिचर।
कुन सबै विषय पढाउनु?
सबै विषय पढाउँथेँ।
त्यसपछि अगाडिको यात्रा?
त्यसपछि 2060 सालमा म अस्थायी दरबन्दीमा 2060 1/12मा नियुक्ति भएँ। त्यसपछि पढाउँदै गर्दा काम गर्दै जाँदा 2075 सालमा म स्थायी सेवामा 2075 12/29 म थायी नियुक्ति लिएर यस विद्यालयमा कार्यरत छु। यसै क्रममा म 2077 साल भदौ 10 गते मलाई यस विद्यालय व्यवस्थापन समितिले मलाई एउटा जिम्मेवारी, प्रहरको जिम्मेवारी दिनुभयो। मैले 2079 सालमा यहाँ पहिला मासिक फी ल्याइन्थ्यो। 2079 सालमा मैले मासिक फी बन्द गर्नुपर्छ भनेर भने अनि विद्यार्थीहरूको लागि।
विद्यार्थीको लागि
त्यसपछि लिने, हजुर, लिने गरिन्थ्यो।
त्यो बन्द गर्नुभयो। अभिभावकबाट के थियो, बन्द गर्नुपर्छ भन्ने राय थियो?
नै अभिभावकबाट बन्द गर्नुपर्छ भन्ने राय थिएन। मेरो के थियो भने यो समुदायका बालबालिकाहरूप्रति म अत्यन्तै म मायामा जोडिएको थिएँ। मलाई विशेष गरेर दलित जनजाति छात्र छात्राहरूको लागि म असाध्यै भावुक थिएँ। त्यसमाथि पनि अनाथ बालबालिकाहरू पनि यो समुदायमा भएको हुँदा कतिपय अभिभावकहरूले आफ्ना छोराछोरी छोडेर विदेश जानुभएको, सहुलियतमा यिनीहरूलाई कसरी हुन्छ, यिनीहरूलाई शिक्षा दिने मेरो मेन उद्देश्य त्यो थियो। त्यसकारण मैले निःशुल्क गराउनुपर्छ भन्ने मेरो उद्देश्यले अनि मासिक फी निःशुल्क गराइयो। त्यसपछि 2080 सालमा भर्ना फी निःशुल्क गर्नुपर्छ, राप्ती गाउँपालिकाले नजिकै जोडिएको लापे माविसित नजिकै जोडिएको राप्ती गाउँपालिकाले अब 2080मा निःशुल्क शिक्षा घोषणा गर्दैछ है भन्ने मैले 6 महिना अगाडि मैले यो हल्ला सुनेकोले हामीले पनि निःशुल्क शिक्षा दिनुपर्छ नि त, राप्ती गाउँपालिकाले मात्रै के किन भन्दाखेरि मैले यहाँ तिनी कुराहरू यहाँ जोड्दै लिएँ। अहिलेलाई निःशुल्क गर्नै पर्छ भनेर मैले 2080 सालमा भर्ना फी पनि निःशुल्क गरेको थिएँ। अनि अहिले निरन्तरता, हजुर, अहिले निरन्तरता छ।
अहिले निरन्तरता छ, त्यही निःशुल्क नै छ। यस विद्यालयमा अहिले अध्यापन गर्नुहुने अलिकति जनशक्ति के कस्तो छ त्यसको बारेमा थोरै जनाउनु होला।
हजुर
जस्तो सुरुमा बाल के अरे यो कार्यालय सहयोगी एकजना हुनुहुन्छ होला पक्कै पनि, त्यसपछि को को हुनुहुन्छ क्रमशः भन्दै जानु।
हजुर हजुर। यस विद्यालयमा शिक्षक कर्मचारीहरू कार्यालय सहयोगी एकजना हुनुहुन्छ, बाल विकासको एकजना हुनुहुन्छ, लेखा सहायक एकजना, प्रावि थायी दरबन्दी पाँचजना, राहत दरबन्दी 3जना गरी 8जना हुनुहुन्छ।
गरी 8 जना टोटलमा।
निमावि तहमा 3जना हुनुहुन्छ।
कुन कुन विषयहरू?
उहाँहरू गणित विज्ञान सामाजिक विषय शिक्षक हुनुहुन्छ।
हजुर
मावि सङ्घीय अनुदानतर्फ 3जना हुनुहुन्छ। उहाँहरू गणित विज्ञान र अङ्ग्रेजी विषय शिक्षक हुनुहुन्छ।
हजुर।
अनि बाल विकासमा 5जना बालबालिकाहरू छन्। अहिले विद्यार्थी सङ्ख्या अहिले बाल विकासमा अलिक कम थियो।
लगभग टोटलमा कतिजना हुनुभयो?
विद्यार्थी सङ्ख्या
नै शिक्षक
16जना।
16 जना हुनुभयो।
हजुर,
र यस विद्यालयमा इसिडीमा पढ्ने विद्यार्थी अहिले हाल कति, अहिले 82को कुरा गर्दाखेरि कतिजना हुनुहुन्थ्यो?
5जना।
5 जना हुनुहुन्थ्यो।
हजुर,
अनि कक्षा 8मा चाहिँ कति हुनुहुन्थ्यो?
कक्षा 8मा 40जना हुनुहुन्थ्यो। 40जनामा 2जनाले छोडेर 38जना सहभागी सङ्ख्या 38जना हुनुहुन्थ्यो।
परीक्षामा सहभागी हुनु भएन थियो। अनि एसीमा कतिजना हुनुहुन्थ्यो?
एसीमा 27जना हुनुहुन्थ्यो। 27जनामा एकजनाले छोड्नुभयो र 26जनाले अहिले एसी दिनुभएको छ।
हजुर। र टोटल इसिडीदेखि चाहिँ 10सम्म चाहिँ कति हुनुहुन्थ्यो टोटल?
हाम्रो 2082 सालमा टोटल विद्यार्थी सङ्ख्या 245जना हुनुहुन्थ्यो।
245 जना हुनुहुन्थ्यो।
हजुर
जस्तो यो विद्यार्थीहरूको इसिडीदेखि 5सम्म चाहिँ खाजा खुवाउने व्यवस्था छ, यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ यहाँहरूले?
हजुर। यो बाल विकासदेखि कक्षा 5सम्म खाजाको व्यवस्था राज्यले गरेको छ। यसको लागि हामीले 2जना महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई 2जना महिलाहरूलाई जिम्मा दिएको छ। उहाँहरूले खुवाउनुहुन्छ। उहाँहरूले
उहाँ महिला भन्नाले गाउँको हुनुहुन्छ कि अभिभावक मध्येबाट हुनुहुन्छ?
गाउँकै महिलाहरू हो, अभिभावक त हुनुहुन्थ्यो पहिला, अहिले हुनुहुन्न।
अभिभावक हुनुहुन्छ कि? हजुर।
अनि उहाँ
उहाँहरूले कसो विद्यालय हाताभित्रै पकाउनुहुन्छ कि बाहिर पकाउनु?
विद्यालय हाताभित्रै पकाउनुहुन्छ। एउटा कोठा हामीले उहाँहरूलाई दिएको छौँ।
हजुर
यो सामग्रीहरू पनि त्यो पकाउनको लागि सामग्रीहरू पनि विद्यालयले चाहिँ उपलब्ध गराएको छ।
हजुर
अनि सामग्री भन्नाले पकाउने
हजुर हजुर।
भाँडाहरू दिएको छ र उहाँहरूलाई यसरी यसरी बनाऊँ भनेर हामीले एउटा मेनु दिएको छौँ।
मिनु
अनि त्यो अनुसार उहाँहरूले तयार गर्नुहुन्छ र हामीले एकजना शिक्षकलाई पनि अनुगमनको लागि प्रत्येक दिन विद्यार्थी व्यवस्थापन र अनुगमनको लागि के कस्तो छ र कति विद्यार्थीहरूले खाए अथवा खाएनन्, अनि यसको लागि पनि हामीले एकजना शिक्षक प्रत्येक दिन खटाएका छौँ।
जस्तै यो चाहिँ कुन के के पाक्छ अलिकति बताउनु न त। तपाईँको साइकल मिनी भन्नुभयो।
हजुर, आइतबार हलुवा, अनि सोमबार खिर, मङ्गलबार पुलाउ, अनि बुधबार अनि छोले समोसा, अनि बिहिबार चना र शुक्रबार अन्डा।
लगभग। हजुर। चना, अन्डा।
हजुर,
6 दिन जति गराउनु भएको छ, निरन्तर अहिलेसम्म खुवाइरहनु भएको छ होइन?
खुवाइरहनु भएको छ उहाँहरूले।
ए, टोटल विद्यार्थी कति हुनुहुन्छ इसिडीदेखि खाजा खाने 5सम्मका?
64 जना हुनुहुन्छ।
64 जना हुनुहुन्छ।
हजुर
अनि यस विद्यालयको अलिकति भौतिक संरचनादेखि लिएर यो भौतिक सम्पत्तिको थोरै कुरा गरौँ। के के कस्ता भौतिक सम्पत्तिहरू यसमा रहेका छन्, जस्तै बिल्डिङ लगायतका
हजुर हजुर। 7वटा भवनहरू जाइकाका मोडल टाइपका भवनहरू 7वटा छन्।
दुई दुई कोठे भवनहरू होइन?
हजुर, दुई दुई कोठी भवन।
हजुर,
अनि आरसिसी भवन फेरि 2वटा छन्, 4 कोठी भवन, 4 4 कोठी।
चार चार कोठे गर्दा 8 कोठे त्यो भयो।
हजुर।
ए, अनि हाम्रो शौचालय
अनि शौचालयहरू पर्याप्त शौचालयहरू छ।
छ, युरिनरी सहितको शौचालय छ नि, पिसाबहरू बाहिर,
त्यो केटीहरूको लागि अलग छ, छात्राहरूको लागि अलग छ, छात्र छात्राहरूको लागि हजुर छात्र छात्रा मैत्री छ, अपाङ्ग मैत्री पनि छ।
छात्र छात्रा मैत्री छ होइन?
हजुर
ए, अनि यो विद्यार्थीहरूको लागि, यो महिला गर्ल्सहरूको लागि सेनिटरी प्याडको पनि व्यवस्था छ।
हजुर छ।
ए, अनि बाँकी जो आरसिसी भवन जो 8वटा कोठा छ, चार चारवटा गरी, यसमा के चाहिँ सञ्चालन गर्नुभएको छ यी कोठाहरूमा?
हजुर हजुर हजुर। एउटा भवनमा विद्यार्थीहरू 7, 8, 9, 10 का विद्यार्थीहरू पढ्नुहुन्छ।
हजुर,
एउटा भवनमा एउटा स्टाफ रुम अनि माथिको अफिस लेखा सहायक बस्नुहुन्छ, लेखापाल बस्नुहुन्छ। अनि त्यसपछि त्यसरी एउटा कोठामा विज्ञान सामग्रीहरू छन्।
विज्ञान प्रयोगशालाको सामग्रीहरू उपलब्ध छ।
सामग्री हजुर, अन्त पर्याप्त मात्रामा नभए पनि धेरै वर्ष भयो विज्ञान सामग्री भएको, अब पर्याप्त मात्रामा नभए पनि केही मात्रामा छन्।
शिक्षक हुनुहुन्छ कि नै त्यो हेर्ने अनि त्यो?
शिक्षण विज्ञान शिक्षक त हुनुहुन्छ।
हजुर, उहाँमा कतिको त्यो प्रयोगशाला चलाउने अनुभव के कतिको पाउनुभयो, केही तालिमहरू उहाँले लिएको?
अब हजुर, तालिमहरू त उहाँले सायद ल्याउनु भएको छैन होला, तर पढेकै आधारमा उहाँ बिएससी टिचर त हो, उहाँले कहिलेकाहीँ लिएर प्रयोग गराएको मैले देख्छु।
हजुर हजुर। ए, अनि कम्प्युटर ल्याबको कुरा गरौँ,
कम्प्युटर ल्याबमा 7वटा कम्प्युटरहरू छ।
चालु अवस्थामै छन्?
हजुर, चालु अवस्थामा छ। कहिलेकाहीँ विद्यार्थीहरू हामी सिक्छौँ भनेर चाह्यो भने उनीहरूलाई हामीले त्यो सुविधा दिने र म्याडमहरूले पनि हामी चाहिँ कहिलेकाहीँ म्याडमहरूले पनि सिक्ने गर्नुहुन्छ। र त्यसै गरी हाम्रो त्यो कोठामा पुस्तकालय र कम्प्युटरको कोठा एउटै छ, एकै ठाउँ छ।
हजुर, एउटै एउटै ठाउँ छ। पुस्तकालयमा पुस्तकहरू उपलब्ध छ के कस्तो छ?
हजुर, पुस्तकालयहरूमा पुस्तकहरू उपलब्ध छ। त्यहाँ विद्यार्थी म्याडमहरूले आफ्ना विद्यार्थीहरू कक्षा आफ्नो पिरियडमा विद्यार्थीहरू लिएर अनि म्याडमहरूसहित उहाँहरू पढ्ने सुविधा दिनुभएको हुन्छ र उहाँहरूले फेरि त्यहाँ दर्ता गराएर उनीहरूलाई यिनीहरूको इच्छाअनुसार कुन पुस्तक उनीहरूले कुन बुक उनीहरूले घरमा लाने हुन् त्यो चाहिँ दर्ता गराएर उहाँहरूले घरमा पनि लान दिनुभएको हुन्छ।
शुल्क ल्याउनु भएको कि नै पुस्तकालय?
नै शुल्क ल्याएको छैनन्,
अनि त्यसमा भएको जो पुस्तक छ कहाँबाट उपलब्ध गराउनु भएको तपाईँले, कसको खर्च व्यवस्थापनबाट?
त्यो त नगरपालिका।
नगरपालिकाबाट।
हजुर,
यो विद्यालयमा खानेपानीको के कस्तो छ?
यो विद्यालयमा खानेपानीको त्यो त पर्याप्त भनेर भन्न त मिल्दैन। हामीले दिप बोरिङबाट मोटर दबाएर मोटर राखेर त्यो खानेपानीको लागि लिइराखेका छौँ मोटर चलाएर।
हजुर
अनि त्यो के छ अहिलेको पछिल्लो पिरियडमा के भइरहेको छ भने त्यहाँ अर्को एउटा सिँचाइको मोटर पनि यहाँका किसानहरूले सिँचाइको मोटर पनि राखिदिनु भएको छ।
हजुर।
त्यसले गर्दा पानीलाई हामीलाई समस्या छ, तर अर्को खानेपानीको व्यवस्था भइराखेको छ। यहाँ नजिकैसम्म खानेपानीहरू आएको छ। अब वैशाखभरमा खानेपानी विद्यालयलाई पर्याप्त हुन्छ भनेर आश्वासन चाहिँ दिनुभएको छ। अब हेरौँ।
त्यो आयो भने यहाँको समस्या सुल्झेला पानी सम्बन्धी होइन?
हजुर, सुजेला।
अनि खेल मैदान के कस्तो छ, खेल मैदानको बारेमा?
खेल मैदानको लागि खेल मैदानको बिचमा एउटा बिजुलीको पोल, हजुर, हाई टेन्सन तार छ, बिचैमा छ।
हजुर, हाइड्रेसन त
त्यसलाई मैले कति बारम्बार वडामा पनि भने, यहाँ नेताहरू पनि आउनुभएको थियो, उहाँहरूलाई पनि भने, अनि तर त्यो हेर्न पनि आउनुभयो, तर हुँदैन, यो 2.5 लाख 3 लाख खर्च नगरिकन यसलाई हामीले अन्यत्र लगेर सार्न मिल्दैन। विद्यालयमा 2.5-3 लाख रुपियाँ खर्च गर्न सक्नुहुन्छ भने हामीले लेबर लगाएर पारी लगेर राखिदिन्छौँ, अनि नै भने त अब यो त कहाँबाट हुन्छ भन्ने जस्ता कुरा गर्नुभएको थियो। विद्यालयले त्यति धेरै पैसा खर्च गर्न नसक्ने स्थिति भयो। त्यस्तै त्यो त्यस्तै छ। त्यस्तो हामीले त्यो खेलाउन पर्यो भने हामीले अन्यत्र लगेर पारीको त्यो कृष्णसेन स्मृति पार्क भन्ने छ, त्यहाँ लगेर पनि हामीले विद्यार्थीहरूलाई खेलाउने गर्छन्।
हजुर।
अनि केही त सानो ग्राउन्ड त अगाडि पनि छ।
यो विद्यार्थीहरूलाई पढाइ सँगसँगै अन्य के कस्ता अतिरिक्त क्रियाकलापहरूमा यहाँहरूले सहभागी गराउँदै आउनु भएको छ, अचिभमेन्टहरू के कस्ता गरेका छन्? यहाँनिर पनि मैले अगाडि यो दुईवटा देखिरहेको छु।
हजुर
यसमा चाहिँ द्वितीय भएको भन्ने सिद्धगङ्गा नगरपालिकाको एथलेटिक प्रतियोगितामा भन्ने छ यहाँ, यता पनि द्वितीय भन्ने छ। यो के छ भन्नुहोस् यसको बारेमा।
हजुर, हामीले अतिरिक्त क्रियाकलाप अन्तर्गत हामीले खेलहरू खेलाउने, हाजिर जवाब प्रतियोगिता कार्यक्रम राख्ने अनि
साप्ताहिक रूपमा सञ्चालन भइराखेको हुन्छ?
गर्छौँ।
हजुर,
अनि यो शैक्षिक क्यालेन्डर अनुसार हामी चाहिँ त्यही क्यालेन्डरै हेरेर गर्ने गरेका छौँ। अब यो भौगोलिक विकटताको कारणले गर्दा हाम्रो विद्यालय नगरपालिकादेखि अलिक धेरै टाढा भएको हुनाले हामीले नगरपालिकामा हुने उहाँ सहभागी भने कम मात्रामा उपस्थित हुन भएका छौँ। तर यो राष्ट्रपति रनिङ सेलमा हाम्रा विद्यार्थीहरू 2080 सालमा 13 जना विद्यार्थीहरू लगेर एकजना सर जानुभएको थियो। हाम्रो खर्च पनि धेरै नै आउने भएको हुनाले हुन त हाम्रो विद्यार्थीहरू केहीमा कमी छैनन्, त्यो खेलकुदमा धेरै मेडलहरू प्राप्त गरेर आउनुभएको थियो। तर त्यति बेला हाम्रो धेरै 39,000 जति हाम्रो पैसा खर्च भयो। त्यसले गर्दा यति धेरै पैसा हामीसँग पर्याप्त मात्रामा पैसा त्यसरी नभएको कारणले अहिले विद्यार्थी सङ्ख्या हामीले चाहेर पनि कम उपस्थित गरायौँ र पनि त्यही पनि उहाँहरू फर्स्ट सेकेन्ड आएर मेडलहरू लिएर आउनुभएको छ।
भयो। ए, अनि यो विद्यालयमा इन्टरनेटको सुविधा त छ होला नि?
इन्टरनेटको सुविधा छ सर।
वाइफाई लगाउनु भएको छ?
हजुर,
स्मार्ट बोर्डहरूको प्रयोग छ कि छैन?
स्मार्ट बोर्डको प्रयोग छैन सर, स्मार्ट बोर्ड छैन।
छैन। ए, विद्युत त जडान छँदैछ। अनि प्रत्येक यो विद्यार्थीले पढ्ने क्लासहरूमा लाइट र पङ्खाहरूको के छ व्यवस्था छ कि छैन
पङ्खाहरूको व्यवस्था छ सर। हाम्रो त क्लासमा प्रत्येक क्लासमा 2वटा पङ्खाहरू छ।
क्लासहरूमा? हजुर।
अनि बाल विकासदेखि कक्षा 10 सम्म पङ्खाहरूको व्यवस्था छ, सुविधा छ।
अलिकति यो विद्यालयको सेवा क्षेत्रको कुरा गरौँ, कुन कुन ठाउँबाट यहाँनिर आउनुहुन्छ भनेर? गाउँहरू
विद्यालयको सेवा क्षेत्र बालबालिकाहरू यता सातमारा भन्ने छ गाउँ, सातमारा गाउँबाट पनि आउनुहुन्छ, यता लाभेतिरबाट पनि आउनुहुन्छ। पहिला त यो 2056-57 सालमा म त्यति बेला यो विद्यालयमा भर्खरै भर्खरै आएको थिएँ। त्यति बेला त पारी भालुबाङतिरबाट पनि राप्ती गाउँपालिका, जो अहिले चाहिँ वडा नम्बर 1 भनेर भनिन्छ त्यसलाई, त्यहाँको भालुबाङको बजारदेखि पनि विद्यार्थीहरू आउने गर्नुहुन्थ्यो। सातमारामा पनि स्कुल विद्यालय थिएन, सातमारादेखि आउनुहुन्थ्यो। र यहाँ पनि लाभे माविमा पनि लाभे गाउँमा पनि बोर्डिङ स्कुल थिएन यहाँ, र यतामा घुमाउरे सिलिङ खोलाबाट विद्यार्थीहरू सङ्ख्या धेरै थियो, राम्रो थियो विद्यार्थी सङ्ख्या, ठाडा खोला हजुर विद्यार्थी सङ्ख्या राम्रो थियो।
ठाडा खोलाबाट नि आउनुहुन्छ?
अनि त्यति बेला। अहिले त यही लाभे गाउँमा पनि 3वटा बोर्डिङका गाडीहरू 3वटा आउँछन्, एउटा बोर्डिङ यहीँ पनि छ र सातमारामा पनि विद्यालय छ, बोर्डिङ छ, 5सम्म छ सर।
यही गाउँभित्रै बोर्डिङ छ? कतिसम्म चलेको? हजुर।
हजुर, त्यसले गर्दा विद्यार्थी सङ्ख्या केही कम छन्। अनि त्यसै यहाँका अभिभावकहरू के मानेमा चिन्तित हुनुहुन्छ भने अब उहाँहरूले के भन्नुहुन्छ भने हामीहरू दिनरात लेबर काम गरेर कमाएर बच्चा बच्ची पढाउने हामीहरूले यो एसी लिन जानु पर्दा हामीलाई 12-15 हजार हाम्रो खर्च हुने भएको कारणले हामीले यहीँ पालतिर ठ्याक्कै राष्ट्रिय माविमा पढायौँ भने पुल तरेर 10 मिनट हिँडेर हाम्रा बालबालिकाहरू पुल पारी गएर पढ्यो भने हाम्रा बालबालिकाहरू हाम्रा छोराछोरीले घरैको आटो पिठो खाएर एसी दिन्छन् भने हामीले यो लाभे स्कुलमै पढाएर फेरि हामी परीक्षा दिन यता टाढातिर जान पर्ने। अझ भएन भने त सर 2 वर्ष यो 2079 र 80मा त हामीले 2078 र 79मा हामी बोखरमा रह्यो हाम्रो सेन्टर। त्यहाँ बोखरमा त यस्तो स्थिति रहेछ, पानीको समस्या, हाम्रा बालबालिकाहरू ज्वरो आउने, झाडा पखाला लाग्ने, बत्तीको समस्या, पानीको समस्या, यस्तो गर्दाखेरि म साह्रै चिन्तित भएँ। अनि मैले बारम्बार भनेर सामान्य इकाइ प्रमुखलाई बारम्बार भने हाम्रो सेन्टर किन त्यति टाढा लगेर राख्नु भएको छ भनेर भन्दा हाम्रा बालबालिकाहरू बिरामी भएर परीक्षा दिने जस्तो सहज वातावरणमा परीक्षा दिनुपर्नेमा उनीहरू बिरामी भएर परीक्षा दिन नसक्ने गाह्रो स्थिति पैदा भयो सर भनेर म उहाँसँग बारम्बार भनिराख्दा अहिले 2080 सालमा यता गौरा मावि रजियामा सेन्टर परेको थियो र अहिले 2082 सालमा फेरि ठाडा नै ज्योति माविमा हाम्रो एसी सेन्टर रह्यो।
यसमा हजुरलाई चाहिँ अझै पनि समस्या भयो भन्ने कुरा बुझ्नुभयो।
अझै पनि समस्या।
के हजुरलाई हजुरको विचारमा के गर्दा ठिक होला जस्तो लाग्छ हजुर?
यो मलाई मेरो विचारमा त के गर्दा ठिक होला लाग्छ भने सकेसम्म त अब यो राज्यको नीति हो, त्यो त मलाई थाहा भएन। होम सेन्टर दिएमा अझै राम्रो हुन्थ्यो। यदि त्यो पनि भएन भने एउटा लुम्बिनी प्रदेशको हिसाबले त हाम्रो यो लापे माविले ठ्याक्कै यो पाल्ती र राप्ती गाउँपालिकामा दाङमा पनि परीक्षा दिन पाए यहाँका बालबालिकाहरूले।
त्यहाँ सेन्टर छ त्यसो भए त्यहाँ?
उहाँ त छ नि सेन्टर त।
हो, त्यहाँ सहभागी गराइदिए हुन्थ्यो।
हजुर, उहाँ सहभागी गराइदिनु गर्ने केही उपायहरू केही थिए कि भनेर योसम्म पनि मैले कहाँ कुरा गर्नुपर्ने, कहाँ बोल्न पर्ने यो पनि मैले कुराहरू राखेँ। तर तपाईँको 12सम्मलाई यो अन्तर्जिल्ला हुन्छ, तर यो एसीको लागि हुँदैन भन्ने कुराहरू आए र अनि म त्यत्तिकै त्यसमा बसेको छु। तर त्यत्तिकै अझै पनि कोही यसको विकल्प केही छ कि भन्ने प्रोसेसमै छु सर।
हजुर, ठिक छ।
हजुर।
यो विद्यालयमा यो स्थापनामा सबभन्दा पहिले सुरुवात गर्ने या मुख्य योगदान दिने व्यक्तित्व को हुनुहुन्छ? उहाँको बारेमा थोरै इतिहास थोरै बताइदिनु।
उहाँ व्यक्ति यही सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 लापे बस्ने उहाँ बासिन्दा हो। उहाँको नाम श्री लालबहादुर कुमाल हुनुहुन्छ। उहाँले पहिला यहाँ भवन कुनै केही नभएको अवस्थामा पनि उहाँले एउटा रुखको ठुटामा बसेर यहाँका बालबालिकाहरूलाई, खेल्दै गरेका बालबालिकाहरूलाई समाएर लिएर उहाँले चाहिँ शिक्षा दिनुभएको रहेछ। उहाँ संस्थापक नै उहाँ हुनुहुन्छ।
विवेशको अध्यक्ष अहिले को हुनुहुन्छ?
अहिले रूपबहादुर विक हुनुहुन्छ।
रूपबहादुर विक।
हजुर।
कतिको सक्रियता छ उसको व्यवस्थापन समितिको? यस।
अहिलेको व्यवस्थापन समितिको सक्रियता अझ हेर्न त बाँकी नै छ, तर उहाँहरूका कुराहरू आउँदाखेरि यसरी जानुपर्छ उसरी जानुपर्छ भनेर कुराहरू आइराख्दा अहिलेको नयाँ सरकारको जस्तो जस्तो मलाई महसुस भइराखेको छ सर।
अनि शिक्षक अभिभावक सङ्घको संयोजक को हुनुहुन्छ?
शिक्षक अभिभावक सङ्घको अध्यक्ष श्री यागेश्वर गिरी हुनुहुन्छ। उहाँ पनि त्यत्तिकै एक्टिभ र यागेश्वर गिरी उहाँ पनि त्यत्तिकै यही स्थानीय हुनुहुन्छ, उहाँ पनि त्यत्तिकै एक्टिभ हुनुहुन्छ।
के नाम भन्नु? यागेश्वर गिरी। कहाँको हुनुहुन्छ? स्थानीय हुनुहुन्छ? साथ सपोर्ट हजुरलाई छ उहाँहरूको जस राम्रो।
हजुर छ। यो विद्यालयलाई छ, विद्यालयलाई भएपछि त भयो।
ल हजुर, त्यो विद्यालयकै कुरा गरेको प्रयोगको हैसियतले तपाईँलाई कतिको सहयोग छ भनेर जान्न खोजेको।
हजुर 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 सहयोग छ, पूर्ण रूपमा सहयोग छ सर।
हुन्छ म्याडम, यस विद्यालयको बारेमा यहाँले धेरै जानकारी दिनुभयो र यो अमूल्य समय पनि मलाई दिनुभयो, धेरै धन्यवाद छ यहाँलाई।
हस् त, धन्यवाद सर।